बालेन प्रधानमन्त्री भएको 48 घण्टा भइसक्यो यो भिडियो रेकर्ड भइरहेको बेलासम्ममा। नेपालमा 2082 साल अझ भदौदेखि यति धेरै ऱ्यापिड चेन्ज भइसकेको छ कि अब लगभग केही पनि सरप्राइजिङ लाग्न नै छोडिसकेको छ। तर तैपनि पछिल्ला 48 घण्टामा देशको राजनीति भने कम्प्लिटली डिफ्रेन्ट लेभलमा पुगेको छ। यति धेरै घटनाहरू भए कि सायद कसैले यति सर्ट टाइममा प्रोसेस गर्न नै सकेको छैन। यो भिडियो पब्लिक भएपछि पनि सिचुएसन अझै चेन्ज भइराख्ने हाई चान्स छ। बालेन प्रधानमन्त्री बनेपछि 14 जना मन्त्रीले शपथ लिएसँगै सरकारको डिरेक्सन कम्प्लिटली सिफ्ट भयो। पूर्व प्रधानमन्त्रीको गिरफ्तारीदेखि मेजर पोलिटिकल रिफर्मसम्म सबै कुरा तीव्र गतिमा अगाडि बढ्यो। अन्ततः प्रश्न एउटै छ, बालेन प्रधानमन्त्री बनेपछि यी 48 घण्टामा वास्तवमा के के भयो? आजको भिडियोमा हामी यही सबै डिटेलमा हेर्नेछौँ। आज हामी मार्च 27 देखि ठ्याक्कै 48 घण्टासम्मको टाइमलाइन हेर्नेवाला छौँ। पहिलो दिन सुरु हुनु अघि वा शपथ लिनु अघिल्लो दिनको साँझ बालेनले एउटा ऱ्याप सङ जय महाकाली रिलिज गर्छन्। एक तरिकाले बालेनले आफू पीएम हुनु अघि आफूले निडर शासन गर्ने सङ्केत दिँदै राष्ट्रिय एकता र समृद्धिका कुराहरू उनले गीतमा समेटेका थिए। यो गीत उनले म्युजिकल म्यानिफेस्टोका रूपमा उनले आफ्नो पुरानो गीत रिमास्टर गरी रिरिलिज गरेका थिए, जसले छिटै नै 5 मिलियन भ्युज जम्मा गरेको थियो। गीतमा बालेनको चुनावको प्रमोसनका क्लिप्सहरू प्रयोग भएका थिए भने गीतमा विभिन्न फेमस आर्टिस्ट र प्रड्युसर्सहरूले कन्ट्रिब्युट गरेका थिए। तर यो गीत बालेनले भोलि शपथ लिनु अघि ड्रप गरेर उनले आफ्नै कडा माहौल त बनाए नै, त्यहीमाथि बालेनको शपथ कार्यक्रमलाई उनले सांस्कृतिक रूपमा विशेष पनि बनाएका थिए। 27 मार्च 2026 11 बजे प्रधानमन्त्री शपथ ग्रहणको दिन। बिहानै राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहणको तयारी हुँदै थियो। शपथको लागि यस विशेष मिति सावधानीपूर्वक छनौट गरिएको थियो, किनकि त्यो दिन रामनवमीको दिन थियो, जुन साइत हेरेर छानिएको थियो। सरकारका वरिष्ठ अधिकारीहरू, डिप्लोम्याट्स र सेक्युरिटी चिफ र डिग्निटरिजहरू पनि त्यहाँ उपस्थित थिए। सो अवसरमा वैदिक सनातन र बौद्ध परम्परालाई झल्काउने गरी विभिन्न धार्मिक विधिहरू अपनाइएका थिए। शपथ लिनु अघि 108 जना बटुकहरूले स्वस्ति शान्ति वाचन गरेका थिए र 108 जना बौद्ध लामा तथा 16 जना भिक्षुहरूले अष्टमङ्गल पाठ र मन्त्रोच्चारण गरेका थिए भने 7वटा शङ्ख बजाएर शङ्खनाद गरिएको थियो। बालेनको शपथ ग्रहणमा हिन्दू र बौद्ध धर्मगुरुहरू मात्र सहभागी भएपछि धर्मनिरपेक्षमाथि विवाद भएको थियो। किराँत, मुस्लिम र क्रिस्चियन समुदायको व्यवस्था गरिएको भन्दै चिन्ता पनि व्यक्त गरिएको थियो। बालेन्द्रले राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 12:34 बजेको शुभ साइतमा शपथ लिने भनी ज्योतिषीय रूपमा शुभ साइत पहिल्यै तय गरिएको थियो। रासोपाको सिफारिस अनुसार बालेन्द्र शाहले संविधानको धारा 76 को 1 अन्तर्गत प्रधानमन्त्री पदको शपथ ग्रहण गरे। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई पद तथा गोपनीयताको शपथ गराए। बालेनको शपथ लगत्तै 14 जना नयाँ नियुक्त मन्त्रीहरूले त्यसपछि शीतल निवासमा राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ पनि लिए। बालेनले त्यही दिन नै आफ्नो 15 सदस्यीय मन्त्री परिषद सार्वजनिक गरिसकेका थिए। यो तीव्रता अघिल्ला सरकारहरूसँग ठ्याक्कै विपरीत थियो, जहाँ गठबन्धन साझेदारबीच मन्त्रालय बाँडफाँडमा हप्तौँसम्म राजनीतिक वार्ता चल्ने गर्थ्यो। बालेनका 14 जना मन्त्रीको बारे डिटेलमा हामीले यो भिडियोमा चर्चा गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ। शपथ ग्रहण सकिसकेर सबै डिप्लोम्याट, सेक्युरिटी चिफ र हाई प्रोफाइल अफिसियलसँग शुभकामना लिइसकेपछि नवनियुक्त मन्त्री परिषद र निवर्तमान अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई समेटिएको एक चर्चित सामूहिक तस्बिरले शान्तिपूर्ण सत्ता हस्तान्तरणलाई दृश्य रूपमा स्थापित गरेको थियो। त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिए। त्यसपछि चाइनिज एम्बेसीले एक्सबाट बधाई दियो र युएस एम्बेसीले पनि बालेनलाई शुभकामना दियो। शेरबहादुर देउवाको बधाई पनि फेसबुकबाट आयो र अन्य डिप्लोम्याट्स लगायतले पनि शुभकामना व्यक्त गरे। साँझ 4 बजे प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको पहिलो औपचारिक बैठक बोलाएका थिए। कसैले सोचेका पनि थिएनन् होला पहिल्यै दिन, त्यो पनि शपथ लिएको केही घन्टामै काम सुरु भइहाल्छ भनेर। यो मन्त्री परिषदको बैठक सरकारले पहिलो 48 घन्टामा आफ्नो मुख्य कामकाजको केन्द्र तय गरेको थियो। जुन निर्णय यो मिटिङमा भयो त्यो अनुसार त यो मिटिङ एकदम इम्पोर्टेन्ट मिटिङ्स मध्येको एक थियो। मन्त्री परिषदले यो एक घन्टाको मिटिङमा 4वटा मेजर निर्णयहरू कार्यान्वयन गर्यो। पहिलो, मन्त्री परिषदले शासन सुधारका लागि विस्तृत 100 बुँदे कार्यसूची अर्थात् 100 पोइन्ट एजेन्डा अफिसियल्ली अप्रुभ गर्यो, जसमा डिजिटल सर्भिस डेलिभरी जस्तै पासपोर्ट लाइसेन्स घरमै पुर्याउनेदेखि मुख्यतः भ्रष्टाचार नियन्त्रणसम्मका नीतिहरू समेटिएको व्यापक खाका थियो।
र यो डकुमेन्ट भने भोलिपल्ट सार्वजनिक गर्ने निर्णय गरियो। यो मिटिङको दोस्रो निर्णय जसले भोलिपल्ट देश नै हल्लाइदिनेवाला थियो, त्यो सुनौ। सेप्टेम्बर 2025को जेनजी आन्दोलनमाथि अनुसन्धान गरेको गौरी बहादुर कार्की आयोगद्वारा पेश गरिएको 907 पेजको प्रतिवेदनलाई तुरुन्त कार्यान्वयन गर्ने भनेर बालेन क्याबिनेटले अत्यन्त महत्त्वपूर्ण भनेर निर्णय गरेको थियो। मन्त्री परिषदले यो आयोगको रिपोर्टको कार्यान्वयनलाई दुईवटा स्टेपमा डिभाइड गरेको थियो। पहिलो, पोलिटिकल लिडर र सिभिलियन अफिसर्सहरू रिलेटेड सिफारिसहरू गृह मन्त्रालय मार्फत तुरुन्त लागू गरिने र दोस्रो, सुरक्षा निकाय अर्थात् पुलिस र सशस्त्र प्रहरी सम्बन्धी सिफारिसहरू थप अध्ययनका लागि छुट्टै अध्ययन समितिमा पठाइएको थियो। अब क्लियर हुनुभयो होला खास भोलिपल्ट ओली र लेखकलाई किन गृह मन्त्रालयले निवेदन दिएर पक्राउ पुर्जी जारी गर्यो भनेर। मन्त्री परिषदको तेस्रो निर्णय, सरकारले जेनजी आन्दोलनका भिक्टिम्सहरूलाई ट्रिब्युट दिँदै तत्काल पीडितहरूलाई आर्थिक क्षतिपूर्तिको स्वीकृति दियो। त्यसपछि आन्दोलनमा ज्यान गुमाएका 27 जना विद्यार्थीका प्रत्येक परिवारबाट एक योग्य सदस्यलाई उनीहरूको गृह जिल्लामै नेपाल विद्युत प्राधिकरणमा नियुक्ति हुने गरी सुनिश्चित रोजगारी उपलब्ध गराउन पनि निर्देशन दियो। र अन्त्यमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई सरकारको आधिकारिक प्रवक्ताका रूपमा नियुक्ति गरियो। यतिन्जेल 5 बजिसकेको थियो। मन्त्री परिषदको यो बैठक सकिसकेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नवनियुक्त मन्त्रीहरू आफ्ना आफ्ना सम्बन्धित मन्त्रालयमा निस्किहाले आफ्नो मन्त्रालयमा पदभार ग्रहण गर्नको लागि। आफ्नो आफ्नो मन्त्रालयमा जब 14 जना मन्त्रीहरू पसे, सोसल मिडियाभरि 14वटै मन्त्री पद धारण गरेका भिडियोजहरू छाउन पुगे। अर्थमन्त्री स्वर्णिम वाग्लेले मिडियालाई एड्रेस गर्दै राष्ट्रको आर्थिक स्थिरता सुनिश्चित गर्न र आगामी बजेट अघि निजी क्षेत्रको विश्वास पुनर्स्थापना गर्न सुधार अभियान सुरु भएको घोषणा गरे। त्यही समयमा उता सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले नेपाल टेलिकमलाई कडा अर्डर दिए कि 24 घन्टाभित्र सबै अनलाइन ग्याम्बलिङ र बेटिङ साइट्सहरूलाई ब्यान र ब्लक गर्न भनेर। उता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी, जो नेपालकै पहिलो सीमान्तकृत समुदायकी मन्त्री थिइन्, उनले भने मन्त्रालयमा पदभार सम्हाल्न साथ निकै भावुक भइन्। उनको विगतको सङ्घर्ष, विभेद र भेदभावबाट आएकी उनी मन्त्री हुनु भनेको उनको समुदायको सङ्घर्ष र पहिचानको जित थियो। उता सुदन गुरुङ भने आफै गाडी चलाएर गृह मन्त्रालय पुगेका थिए भने उनले ढोका पनि अरू कसैलाई खोल्न दिएनन्। सुदनलाई गृह मन्त्रालय जस्तो गम्भीर र संवेदनशील पद दिनु पहिले नै सामाजिक सञ्जालमा खुबै आलोचित विषय थियो। खास गरी विगतका उनका अपरिपक्व अभिव्यक्ति र उनका विगतका भिडियोजहरूले बनाएको उनको न्यारेटिभले गर्दा। तर सुदन मन्त्रालय पुगेपछि सुरुमै उनले भिआइपी सवारीले ट्राफिक अवरोध गर्ने हुँदा त्यस्तो भिआइपी सवारीहरू बन्द गर्न आदेश दिए र आफ्नो मन्त्रालयभित्र एक ढोका सुविधाको पहल पनि सुरु गरे। यस्तो प्रधानमन्त्रीले शपथ लिएकै दिन मन्त्रीमण्डल छानिएर शपथ पनि लिएर क्याबिनेटको मिटिङ पनि बसेर 3वटा मेजर डिसिसन भएकोलाई पहिलेका कम्पेरिजनमा तीव्र कार्यान्वयन भएको मान्नै पर्छ। पहिलो दिन जे जे भयो त्यो एकदमै इम्प्रेसिभ थियो। विगतमा अबिरमाला र शुभकामनामै दिन बित्थे भने यो पटक भने केही नयाँ देख्न भने अवश्य पाइयो नै, जुन कुरा जनताले उनीहरूबाट आश पनि गरिरहेका थिए। त्यस राति गृहमन्त्री सुदन गुरुङले एउटा अर्जेन्ट सेक्युरिटी चिफहरू नेपाल पुलिस र एपिएफका इन्सपेक्टर जेनरलसँग 1.5 घन्टाको मिटिङ राखेका थिए। एजेन्डा भने गुपचुप राखिएका थिए, कसैलाई थाहै थिएन। सबैलाई लागिरहेको थियो कि गृह मन्त्रालयको केही काम वा प्रहरी प्रमुखहरूसँग सेक्युरिटी रिलेटेड मिटिङ होला भनेर सबैले सोचिरहेका थिए। र त्यसरी नै त्यो पहिलो सेरेमोनियल दिन जुन शपथ ग्रहणसहित सुरु भयो र क्याबिनेट मिटिङसहित मन्त्रीहरूको मन्त्रालयको पदभार ग्रहणमा सकिएको थियो। मार्च 27, 2026 अर्थात् डे 1 यसरी नै सकिन्छ। सरकारको दोस्रो दिन पहिलो दिनको सेरेमोनियल ट्रान्जिसनबाट अचानक अग्रेसिभ तरिकामा परिणत हुन पुग्यो, जसले राजनीतिमा इमिडिएट सक पैदा गरिदियो। बिहान 5 बजे शपथ लिएर सरकार बनेको 17 घण्टा अघिल्लो दिन साँझ 4 बजे भएको मन्त्री परिषद बैठकमा दिएको स्पष्ट निर्देशन अनुसार 37 वर्षीय सुदन गुरुङको नेतृत्वमा गृह मन्त्रालयले कोअर्डिनेटेड ल इन्फोर्समेन्ट अपरेसन सुरु गर्यो। बिहान अर्ली आवरमै अर्थात् 5 बजे हेभी आर्म्ड रायट पुलिस प्रमुख प्रतिपक्षी नेताहरूका निवासमा खटाइए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुरको गुन्डु स्थित आफ्नै निवासबाट उनलाई प्रहरीले पक्राउ गरे। सोही समयमा प्रहरीले पूर्व गृहमन्त्री रमेश लेखकलाई सूर्यविनायक कटुन्जे स्थित उनको निवासबाट नियन्त्रणमा लियो। यी पक्राउहरू नेपालको राष्ट्रिय फौजदारी संहिताको धारा 181 र 182 अन्तर्गत आपराधिक लापरवाही र दोषपूर्ण हत्याको आरोपमा गरिएको थियो, जसमा म्याक्सिमम 10 वर्षसम्म कैद सजाय हुन सक्छ। लिक भएको कार्की आयोगको रिपोर्ट अनुसार राज्यका एक्जिक्युटिभ गार्डियन भएको अवस्थामा ओलीले सेप्टेम्बर 8मा संसद भवन बाहिर करिब 4 घण्टा चलेको कन्टिन्युस गन फायर रोक्न वा इन्टरभिन गर्न नसकेर सिरियस नेग्लिजेन्स देखाएका थिए, जसका कारण ठुलो जनधनको क्षति भएको थियो। गृहमन्त्री सुदन गुरुङले तुरुन्तै जब ओली र रमेश लेखक अरेस्ट भए, "Promise is a promise, कानुनमाथि कोही हुँदैन, यो प्रतिशोध होइन, न्यायको सुरुवात हो।" अहिले त्यो पोस्ट उनको फेसबुकबाट गायब छ। ओलीलाई काठमाडौँको जिल्ला प्रहरी कार्यालयमा पुर्याइएपछि बिहान 8 बजे, बालेन सरकारको 20 घण्टापछि, पूर्व प्रधानमन्त्री ओलीको नाजुक अवस्था भएका कारण देखाउँदै उनलाई हस्पिटल ट्रान्सफर गर्नुपर्ने भनेर प्रहरीले पर्मिसन दियो। त्यसपछि पुलिसले ओलीलाई टियु टिचिङ हस्पिटलमा लगेर हेभी पुलिस गार्ड बीच एडमिट गर्यो। लेखकलाई भने महाराजगञ्जकै पुलिस बटालियन नम्बर 2मा राखियो। यो ओलीको पक्राउको खबरले एमाले त्यो दिन चुप बसेन। एमाले ललितपुरको च्यासल स्थित आफ्नो हेडक्वार्टरमा इमर्जेन्सी सेक्रेटेरिएट मिटिङ पनि बोलायो। सिनियर नेताहरू जस्तै योगेश भट्टराई र प्रदीप ग्यावलीले यी पक्राउलाई पोलिटिकल भ्यान्डेटा र क्यारेक्टर असासिनेसन भन्दै कडा विरोध गरे र बालेन शाहले झापा 5बाट ओलीलाई हराएको एक महिनाभन्दा पनि कम समयमै यस्तो भएको पनि औँल्याए। पार्टी तुरुन्त लिगल र पोलिटिकल मोबिलाइजेसनका लागि निर्देशन दिँदै देशभर प्रोटेस्ट गर्ने र सिडिओहरूलाई विरोध पत्र बुझाउने निर्णय गर्यो। दिनको 12 बजे, अर्थात् सेकेन्ड डे, 24 घण्टा बितिसकेको थियो बालेन सरकार बनेको। दिउँसोसम्म एमालेका सयौं आक्रोशित समर्थकहरू र स्टुडेन्ट विङ अनेरा सोबयुका कार्यकर्ताहरू काठमाडौँ उपत्यकाको सडकमा उत्रिए, विशेष गरी प्रधानमन्त्री कार्यालय र च्यासल स्थित एमालेको केन्द्रीय कार्यालयका आसपासमा। प्रोटेस्ट गर्नेहरूले टायर बाल्दै, सरकार विरुद्ध नारा लगाउँदै र कार्की आयोगको रिपोर्ट सार्वजनिक रूपमा जलाए। स्थिति झन एस्केलेट भई लाठी र टियर ग्यास सहितका रायोट पुलिससँग झडप पनि भयो। ठुलो घाइते भएको खबर नआए पनि कम्तीमा सातजना प्रोटेस्टरलाई पुलिसले नियन्त्रणमा लियो। यसैबीच नेपाली काङ्ग्रेसले सरकारको कडा आलोचना गर्दै देवराज चालिसेले बालेन शाह सरकारमाथि सेलेक्टिभ जस्टिसको आरोप लगाए। उनले राजनीतिक नेताहरूलाई मात्र पक्राउ गरी सेक्युरिटी चिफ जस्तै आइजिपी खापुङमाथि कारवाही नगरेको र राजनीतिक प्रतिद्वन्द्वी हटाउने तर सेक्युरिटी फोर्सेस आफ्नो साइडमा गर्न खोजेको उनले आरोप लगाए। मार्च 28, 4 बजे, बालेन सरकारका 28 घण्टा। काठमाडौँका सडकमा एमालेको प्रोटेस्ट चल्दै गर्दा उता प्रधानमन्त्री कार्यालयले अघिल्लो दिन अप्रुभ गरेको 100 पोइन्ट गभर्नेन्स रिफर्म एजेन्डाको फुल टेक्स्ट अफिसियली सार्वजनिक गरेको थियो। यो एजेन्डा सार्वजनिक भएपछि सिभिल सर्भिस र एकाडेमिक सेक्टरमा तुरुन्तै सक वेभ फैलियो। जस्तै पोइन्ट 12का अनुसार पब्लिक एडमिनिस्ट्रेसनभित्रका सबै पोलिटिकल ट्रेड युनियन्सहरू पूर्ण रूपमा खारेज गर्ने र सिभिल सर्भेन्ट्स, टिचर र प्रोफेसर्सहरूलाई कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध हुन पूर्ण रूपमा प्रतिबन्ध लगाउने व्यवस्था गरियो। साथै युनिभर्सिटीहरूमा रहेका पार्टीका स्टुडेन्ट युनियन्स हटाएर 90 दिनभित्र दलविहीन स्टुडेन्ट काउन्सिल बनाउने घोषणा गरियो। यी निर्णयहरूले तुरुन्तै कर्मचारी सङ्गठनहरूबाट कडा विरोध ल्यायो। स्टुडेन्ट युनियनको प्रतिबन्धले भइरहेको एमालेको प्रोटेस्ट रोक्न खोजेको जस्तो देखिए पनि यो कदम पहिलेदेखि नै रास्वपाले उठाइरहेको कदम हो। उता बिहानै अरेस्ट भएका केपी ओली र रमेश लेखकको गिरफ्तारीको विरोधमा सडक तातिरहेका बेलामै यसरी स्टुडेन्ट युनियन, जो प्रोटेस्टको अर्को ठुलो अङ्ग थियो, त्यसको प्रतिबन्धले झन प्रोटेस्ट आक्रामक बन्यो। सुदन गुरुङको हिजो गृहमा नियुक्ति धेरैलाई टाउको दुखाइ र मुख खुम्च्याइको विषय बनेको थियो। तर जब सुदनले ओली र लेखकलाई अरेस्ट गरे र उनी खरो रूपले प्रस्तुत भएको देखियो, त्यसले उनको पास्ट इमेज र पर्सेप्सनलाई व्हाइट वास नै गरिदियो। मानिसहरू सबले 24 घन्टामै सारा पर्सेप्सन नै बदलिसके। यो कुरा चाहिँ सोच्नै अचम्म लाग्छ। र यसरी नै सकिन्छ डे 2, अर्थात्
बालेन सरकार बनेको 45 घन्टा।
र अर्को दिनमा जाउँ। डे 3, मार्च 29, 2026, आइतबारको दिन। अघिल्लो दिन एकदमै अग्रेसिभ काम भएका थिए भने दोस्रो दिन जुडिसियल प्रोसेसहरू अघि बढे र सँगै अघिल्ला दिनका अग्रेसिभ ट्याक्टिक्सले फाइनेन्सियल मार्केटबाट एउटा क्लियर रियालिटी चेक दियो। बिहान 9 बजे, बालेन सरकार बनेको 24 घन्टा, पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री लेखकलाई जेनजी प्रोटेस्ट सम्बन्धी चार्जेसहरू फेस गर्नको लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरियो। ओली अनगोइङ मेडिकल अब्जर्भेसनमा रहेकाले हस्पिटल बेडबाट म्याजिस्ट्रेट समक्ष भर्चुअल रूपमा उपस्थित भए भने लेखकलाई पुलिसले फिजिकल रूपमा अदालतमा उपस्थित गराए। यसैबीच ओली पत्नी राधिका शाक्यले ओलीको पक्षमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गरिन्, जसमा कार्की कमिसनका रेकमेन्डेसनका आधारमा गरिएको त्यो अरेस्टको कानुनी वैधतामाथि प्रश्न उठाइएको थियो। ओली र लेखकको तर्फबाट बहस गर्ने लगभग लगभग 80-90 जना वकिल थिए भने सरकारका तर्फबाट बहस गर्ने मात्र 3 जना थिए। तर पछि फैसला भने अदालतले ओलीको विरुद्धमा गर्यो र 7 दिन म्याद थप गरी हिरासतमै राखेर अनुसन्धान गर्न भनेर आदेश दियो। त्यस दिन बालेनले अर्को यस्तो कदम पनि चाले जुन उनलाई सुरुदेखि खड्किरहेको थियो। एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई काठमाडौँमा एक बाल घरेलु कामदारमाथि 8 वर्षसम्म दुर्व्यवहार गरेको आरोपमा गिरफ्तार गरियो। यो मुद्दा अघिल्ला प्रशासनहरूमा लामो समयसम्म अलपत्र परेको थियो, तर बालेनले आफ्नो मेयर हुँदा ताकाको बाचा पुरा गर्दै यसलाई आक्रामक रूपमा अघि बढाए। तेस्रो दिनको दिउँसो 1 बजे बालेन सरकारले शपथ लिइसकेको लगभग लगभग 48 घण्टापछि कानुनी र राजनीतिक विवादहरूबीच पनि बिजनेस एज युजुअलको छवि देखाउन दृढ रहँदै प्रधानमन्त्री शाहले कडा कार्यकारी तालिका कायम राखे। उनले सिंहदरबारमा कोशी र कर्णाली प्रदेशका जिल्लाहरू प्रतिनिधित्व गर्ने सांसदहरूलाई बोलाएर विस्तृत छलफल गरे। यी छलफलहरू पूर्ण रूपमा राष्ट्रिय राजनीतिक नाटकभन्दा बाहिर रहेर सूक्ष्म शासन सम्बन्धी विषयहरूमा केन्द्रित थिए। सांसदहरू जसमा नरेन्द्र कुमार गुरुङ नेपाली काङ्ग्रेस र ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थिए, जसले क्षेत्रीय विकासका मागहरू, कर्णालीका सडकहरूको स्तरोन्नति, ठगी गर्ने ठेकदारहरूमाथि कारबाही र जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने विषयहरू उठाए। बालेन शाहले यी बैठकहरूलाई समावेशी विकासप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउन प्रयोग गरे र सांसदहरूलाई आगामी दशकमा पूर्ण रूपमा सुशासनमा केन्द्रित हुने तथा सङ्घीय बजेट वितरणमा कुनै पनि प्रकारको डिस्क्रिमिनेसन वा भेदभाव नहुने आश्वासन दिए। यस्तो कदम पहिलेका प्रधानमन्त्रीहरूले कहिल्यै चालेका थिएनन्। आफ्नै पार्टीभित्र र एक्लै सरकारका निर्णयहरू गर्ने प्रवृत्ति थियो, तर बालेनले भने सबै पार्टी, अझ भन्नुपर्दा प्रदेश केन्द्रित हुँदै सबैलाई समावेश गर्नु राम्रो साइन पनि हो। यसका साथै बालेनले आफ्नो इन्टरनल टिम विस्तार गर्दै कुमार बेनलाई चिफ एडभाइजर र असीम शाहलाई पोलिटिकल एडभाइजरको रूपमा नियुक्ति गरे, जसले उनको कार्यकारी सञ्चालन टोलीलाई अझ मजबुत बनायो। तेस्रो दिनको बेलुका 3 बजे बालेन प्रधानमन्त्री भएको 51 घण्टा भइसकेको थियो। आइतबार मार्च 29मा बालेनले पद सम्हालेपछि र गिरफ्तारीहरू गरेपछि तेस्रो दिन पहिलो कारोबारको दिन थियो सेयर मार्केटमा। सरकार गठन हुनुभन्दा अघि अर्थात् रास्वपाले बहुमत ल्याएपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगातार केही हप्तासम्म बुलिस र्याली अनुभव गरेको थियो, जुन टेक्नोक्र्याट डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री नियुक्त हुने आशाले र पुरानाको जस्तो अस्थिर गठबन्धनको सरकार नहुने कुराले प्रेरित गरेको थियो। मार्च 26 बिहिबार नेप्से 2950.16मा रहेको थियो। गिरफ्तारीहरू र पूर्ण सडक आन्दोलन हुने सम्भावनाले नेप्से 71.05 अङ्कले घटेर 2879.11मा बन्द भएको थियो र कारोबारभरि निरन्तर गिरावट देखियो। खैर, यो केही हप्तामै करेक्ट हुने सम्भावना धेरै नै छ। बालेन सरकारका सरकार गठन गरेदेखिका 48 घण्टा यसरी नै बिते, अर्थात् 2 दिन बिते। मन्त्रीमण्डलको निर्णय, शीर्ष नेताको गिरफ्तारी, कडा निर्देशनहरू, सडकमा चरम आन्दोलन र विभिन्न बैठकहरू। बालेन्द्र शाहको आफ्नो क्याबिनेटको कम्पोजिसनले नेपालको ट्रेडिसनल पोलिटिकल स्ट्रक्चरबाट धेरै क्यालकुलेटेड र स्ट्रक्चरल सिफ्ट देखाउँछ। त्यहीमाथि 100 पोइन्ट एजेन्डा अन्तर्गत 2048 यताका पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि गभर्मेन्ट अफिसियलको सम्पत्ति शुद्धिकरण समिति बनाएर 15 दिनभित्र यो कमिटीले सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाहका पहिलो 48 घण्टा पूर्ण रूपमा अग्रेसिभ र ट्रान्सफर्मेटिभ रहे। ऱ्यापिड अरेस्ट र 100 पोइन्ट रिफर्म एजेन्डाले तुरुन्त पोलिटिकल मोमेन्टम ल्याउन खोजेको देखिन्छ र जेनजीको म्यान्डेट, अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी र सिस्टम चेन्जलाई डिरेक्टली एड्रेस गरेको पनि देखिन्छ। इन्क्लुजिभ क्याबिनेट, डिजिटल रिफर्म्स र सोसल सेफ्टी नेट्सले मोडर्न, डेलिभरी फोकस्ड राज्य प्रणालीतर्फ क्लियर डिरेक्सन देखाउँछन्। तर यति स्पिड र इन्टेन्सिटीले सिरियस रिस्क पनि उत्पन्न गरेको छ। पोलिटिकल, ब्युरोक्रेटिक, एकाडेमिक र फाइनेन्सियल पावर सेन्टर्स यी 48 घन्टामा सबै च्यालेन्ज भए। स्टेबिलिटी र इकोनोमिक कन्फिडेन्समा दबाब बढेको छ। यो चाहिँ बालेन सरकारले सोच्नै पर्छ, मनन गर्नै पर्छ। काम छिटो छिटो गर्ने क्रममा अलिकति प्रतिशोध जस्तो भान पनि दिन्छ। दिगो सफलता अब केवल पुरानो प्रणाली भत्काउने कुरामा मात्र होइन, बरु सन्तुलित नीति र प्रभावकारी कार्यान्वयनमा निर्भर गर्छ। यदि बालेन शाह फेयर, स्टेबल र इक्विटेबल गभर्नेन्समा फोकस गर्छन् भने यो पिरियड केवल पोलिटिकल सक मात्र होइन, नेपालको नयाँ र मोडर्न स्टेटको फाउन्डेसन पनि बन्न सक्छ। Thank you so much for watching this video till the end. See you in the next video.